नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
भारतीय सिनेमालाई विश्वभर प्रचार प्रसार गर्ने उद्देश्यले सन् 2000 देखि इन्टरनेशनल इण्डियन फिल्म एकेडेमीले विजक्राफ्ट इन्टरनेसनलको निर्माणमा आइफा अवार्डको आयोजना गर्दै आएको छ, जसको 20औं संस्करण नेपालमा गर्ने गरी सरकारले स्वीकृति दिएको थियो। तर संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले यो अवार्ड आयोजना गर्दा मुलुकको स्वाधीनता र अस्मितामाथि आँच आउने भन्दै रोक्न सरकारलाई निर्देशन दिएपछि पर्यटन बोर्ड पनि कार्यक्रम आयोजना नगर्ने सोचमा पुगेको छ।
नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरी गर्न लागि कार्यक्रमले विश्वप्रख्यात भारतीय कलाकारबाट नेपालको चर्चा हुने सरकारको लक्ष्य थियो। तर सरकारले आइफा अवार्डका लागि 44 करोड बजेट छुट्याएको समाचार बाहिरिएपछि अवार्डको पक्ष र विपक्षमा बहस हुँदै आएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बलिउडको प्रतिष्ठित मानिने आइफा अवार्डको 20औं संस्करण नेपालमा गर्ने निर्णयबाट सरकार पछि हट्ने संकेत। विरोधले पर्यटन बोर्ड कार्यक्रम आयोजना नगर्ने सोचमा।
त्यो निर्देशनको आधारमा पर्यटन मन्त्रालयले केही छलफल गरेर हामीलाई निर्णय दिनु होला। अब सम्भवतः नहुने लाइनमा गएको देख्छु।
9161 पदका लागि प्रकाशित लोकसेवा विज्ञापन 48 गुणा बढी आवेदन। विज्ञापन गर्न सर्वोच्चले नरोकेपछि नेकपा सांसद पम्फा भूषालद्वारा न्यायालयको आलोचना।
कंग्रेसको विरोधपछि सूचना प्रविधि विधेयक समितिमै रोकियो। छलफल गरेर मात्रै विधेयक अगाडि बढाउनु पर्ने अडान राखेपछि विधेयक पारित हुनबाट वञ्चित।
उद्योग, व्यवसाय र तथा कर सम्बन्धी अन्य कानुन व्यवस्था गर्न उपयुक्त हुनेछ।
दलीय सहमति नजुड्दा संघीय संसदका दुवै सदन बिजनेस विहीन 31वटा विधेयक समितिमा अड्कियो।
सच्याएर ल्याउनुहोस् भनिरहेका छौँ हामी। यसलाई फिर्ता गर्नुहोस्, रिराइट गरेर ल्याउनुहोस् र संविधान सम्मत बनाएर ल्याउनुहोस्।
र भारतीय कंग्रेस आएका अध्यक्ष राहुल गान्धीले दिए पदबाट राजीनामा। केन्द्रीय समितिले चाँडै नयाँ अध्यक्ष चयन गर्ने दावी। हामी निरन्तर न्यूजमा छौँ। चौतर्फी विरोधपछि बलिउडको प्रतिष्ठित मानिने इन्टरनेशनल इण्डियन फिल्म academy award IIFA नेपालमा आयोजना गर्ने निर्णयबाट सरकार पछाडि हट्ने संकेत गरेको छ। भारतीय पक्षले सन् 2019 को आइफा अवार्ड अगस्तको अन्त्यतिर काठमाडौँमा आयोजना गर्ने प्रस्ताव गरेको थियो। तर सरकारको निर्णयअनुसार अवार्ड आयोजनाको संयोजन गर्ने जिम्मेवारी पाएको नेपाल पर्यटन बोर्डले परिस्थितिजन्य कारणले आइफा अवार्डको 20औं संस्करण नेपालमा नहुने संकेत देखाएको छ। एक रिपोर्ट।
चौतर्फी विरोधपछि बलिउडको प्रतिष्ठित मानिने इन्टरनेशनल इण्डियन फिल्म academy award IIFA नेपालमा आयोजना गर्ने निर्णयबाट सरकारले पछाडि हट्ने संकेत गरेको छ।
कस्तो देखिँदो रहेछ?
भारतीय पक्षले सन् 2019 को आइफा अवार्ड अगस्तको अन्त्यतिर काठमाडौँमा आयोजना गर्ने प्रस्ताव गरेको थियो। जसअनुसार असार 8 गते बसेको मन्त्री परिषदको बैठकले आइफाको 20औं संस्करण काठमाडौँमा गर्न स्वीकृति पनि दिएको थियो। सरकारको निर्णय अनुसार अवार्ड आयोजनाको संयोजन गर्ने जिम्मेवारी पाएको नेपाल पर्यटन बोर्डले परिस्थितिजन्य कारणले आइफा अवार्डको 20औं संस्करण नेपालमा नहुने संकेत गरेको हो। आधिकारिक निर्णय हुन भने बाँकी छ।
कुनै पनि चिजमा केही सहमति भएको छैन। अहिले प्रारम्भिक चरणमा कुराहरू भइरहेको अवस्था हो, होइन? त्यसो थियो। तर बिचैमा हामी पर्यटनमा लाग्नेहरूले चाहिँ यसको पर्यटकको पाटोबाट मात्रै हेऱ्यौँ, होइन? तर अहिले पब्लिक सेन्टिमेन्ट र पोलिटिकल लेभलमा भएको एउटा डिस्कोर्सले यसको फरक पाटोहरू पनि रहेछन् भन्ने हिसाबले हामीलाई पनि अलिकति एजुकेट गर्यो। र त्यो हिसाबले हिजो भर्खरै अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हामीले धेरै कुराहरू राख्यौँ। अनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिका अब मान्य सभापतिज्यू र मान्य सांसदज्यूहरूबाट एउटा निर्देशन पनि आएको छ र त्यो निर्देशनको आधारमा पर्यटन मन्त्रालयले केही छलफल गरेर हामीलाई निर्णय दिनु होला। अब सम्भवतः नहुने लाइनमा गएको देख्छु म।
सरकारले आइफा अवार्डका लागि 44 करोड बजेट छुट्याएको न्युज आएपछि पक्ष विपक्षमा चर्को बहस जारी रहँदा मंगलबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि कार्यक्रम रोक्न सरकारलाई निर्देशन दिएको थियो। संसदीय समितिको बैठकमा सत्तारूढ दलबाट प्रतिनिधित्व गर्ने सदस्यले भारतीय पक्षले पठाएको प्रस्तावमा नेपाललाई भारतले एउटा प्रान्तको रूपमा व्यवहार गरेको र अवार्ड कार्यक्रम नेपालमाथिको मनोवैज्ञानिक र सांस्कृतिक हमला हुने जिकिर गरेका थिए। सर्वसाधारणको विरोध बढ्दै जाँदा संसदीय समितिले समेत रोक्न निर्देशन दिएपछि कार्यक्रमको संयोजक पर्यटन बोर्ड आइफा अवार्डबाट हात झिक्ने निष्कर्ष नजिक पुगेको हो। सरकारले सन् 2020 को भ्रमण वर्ष लक्षित गरी आइफा अवार्ड आयोजनाको लागि स्वीकृति दिएको थियो। विश्वभर रहेका भारतीय फिल्मका दर्शकले अवार्ड हेर्दा र भारतीय सेलिब्रेटीले प्रचार गर्दा नेपालको स्वत पर्यटन प्रवर्धन हुने सरकारको दावी थियो। केही अपवाद छोड्ने हो भने आइफा अवार्डका अघिल्ला संस्करणका नतिजाले सरकारको अपेक्षालाई स्वाभाविक नै देखाएको थियो। विरोध जारी रहँदा पनि पर्यटन बोर्डले अवार्डको कार्ययोजना तयार भइ नसकेको र पूर्व तयारीका विषयमा पनि यकिन गर्न बाँकी रहेकाले प्रचार गरिए जस्तो राष्ट्रिय ढुकुटीबाट खर्च नहुने दावी गर्दै आएको थियो। आइफा अवार्डका लागि संघीय सरकारले 44 करोड दिन लागेको हल्लाले बजार तताएपछि यसको विरोध बढ्न थाल्यो। सरकारका प्रवक्ताले पटक पटक पैसा दिने निर्णय नभएको र राष्ट्रिय ढुकुटीबाट कुनै खर्च नहुने स्पष्ट पारे पनि विरोध जारी रह्यो। आइफा अवार्डमा नेपालको प्रत्यक्ष रूपमा 1 अर्ब र अप्रत्यक्ष थप करोडौं खर्च हुने र नेपाली उद्योगलाई भुत्ते बनाएर भारतीय फिल्मको प्रवर्धन हुने आलोचकको भनाइ थियो।
यो सांस्कृतिक रूपमा आएको विस्तारवाद जुन छ, सांस्कृतिक रूपमा हाम्रो स्वत्वको अन्त्य भइसकेपछि नेपाल टेलिभिजनमा संसारभरि देखेर केही पनि हुनेवाला छैन।
आइफा केवल अवार्ड समारोह मात्र नभएर मनोरञ्जनका नाममा भारतीय सांस्कृतिक साम्राज्यवादको एउटा औजार हो भन्ने जिकिर पनि गरिएको थियो।
स्थानीय तहको 9161 पदका लागि प्रकाशित लोकसेवा विज्ञापनमा 48 गुणा बढी आवेदन परेको छ। आयोगका अनुसार 9000 भन्दा बढी पदका लागि 4,41,141 जनाले आवेदन दिएका छन्। जुन विज्ञापनमा माग गरेको पदभन्दा 48 गुणा बढी हो। आवेदन दिनेमा 1,03,567 जना महिला, 43,320 जना आदिवासी जनजाति, 24,090 जना मधेसी रहेका छन्। यस्तै 3,091 जना दलित, 1,046 जना अपाङ्ग र 116 जना पिछडिएका क्षेत्रको आवेदन रहेको आयोगले जानकारी दिएको छ। आयोगका अनुसार विज्ञापन आवेदनबाट 14,04,11,050 रुपैयाँ राजस्व सङ्कलन भएको छ।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दलकी नेकपाकी नेत्री पम्फा भूषालले न्यायालयलाई प्रतिगामी भएको आरोप लगाउनु भएको छ। आज बसेको राज्य व्यवस्था समितिको बैठकमा सांसद भूषालले अदालतको निर्णय परिवर्तनको विरोधी रहेको भन्दै यस्तो आरोप लगाउनु भएको हो। संसदीय समितिले लोकसेवाको विज्ञापन रद्द गर्न दिएको निर्देशन उल्ट्याएर सर्वोच्च अदालतले विज्ञापन अनुसार नै प्रक्रिया अघि बढाउन भनेपछि सांसद भूषालले असन्तुष्टि जनाउनुभयो। विज्ञापन रोक्न दिएको समितिको निर्देशनलाई लत्याएर सर्वोच्च अदालत संघीय लोकतान्त्रिक गणतन्त्रको बर्किलापमा उभिएको समेत उहाँको आरोप थियो। लोकसेवाको विज्ञापन समानुपातिक समावेशिताको ख्याल नगरी प्रकाशित गरिएको र सो कार्य संविधानको मर्म विपरीत रहेको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिले विज्ञापन रद्द गर्न निर्देशन दिएको थियो। लोकसेवा आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अनुरोधमा लोकसेवा आयोगको 515 स्थानीय तहका लागि विज्ञापन खुलाएको थियो। 9162 पदका लागि खुलाएको विज्ञापन पुरानै व्यवस्था अनुसार आएको भन्दै व्यापक विरोध भइरहेको छ। नेपाली कंग्रेसको विरोधपछि सूचना प्रविधि सम्बन्धी विधेयक प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रवृत्ति समितिमा रोकिएको छ। सरकारले ल्याएको सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि मसिनो छलफल गरेर पारित गर्ने तयारी भएपछि कंग्रेसले अवरोध गरेको हो।
अवरोधका कारण समितिले थप छलफल गर्ने भन्दै विधेयक समितिमै रोकेको छ। यसअघि बैठकमा विधेयकमाथि छलफल गर्दै कंग्रेस सांसद बहादुर सिंह लामाले विधेयकमा समावेश गरिएका सामाजिक सञ्जाल सम्बन्धी सबै प्रावधान खारेज गर्न माग गर्नुभयो। विधेयकमाथि फरक मत पेश गर्दै उहाँले सामाजिक सञ्जाल फेसबुक लगायतमाथि प्रतिबन्ध लगाउने गरी विधेयक ल्याइएकाले सहमति जनाउन नसकिने बताउनु भएको छ।
सूचना प्रविधिको क्षेत्रमा नेपालमा सञ्चालित सामाजिक सञ्जाल लगायतका सूचना प्रविधिका माध्यमबाट हुने विज्ञापन तथा प्रचलित कानुन बमोजिम करयोग्य विषयलाई करको दायरामा ल्याउन र नियन्त्रण गर्नको लागि उद्योग व्यवसाय तथा कर सम्बन्धी अन्य कानुन व्यवस्था गर्न उपयुक्त हुनेछ।
कम्युनिस्ट पार्टी नेकपाका सांसदले भने सामाजिक सञ्जाललाई सरकारले नियन्त्रण गर्नुपर्ने धारणा राखेका छन्। समितिमा विधेयकलाई लिएर कंग्रेस र सत्तारूढ सांसदबीच रस्का कस्की हुँदै आएको छ। सत्तारूढ दलका सांसदहरूले विधेयकमाथि थप छलफल आवश्यक नभएको जिकिर गर्दै विधेयक अगाडि बढाउनु पर्नेमा दबाव दिँदै आएका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सूचना प्रविधि विधेयकको विषय पेचिलो बन्दै गएको छ। सत्तारूढ दल विधेयकलाई सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने सम्मको अधिकार दिनुपर्ने बताइरहँदा कंग्रेस लगातार विरोध गरिरहेको छ। यसैबीच विधेयकको पक्षमा सांसद झलनाथ खनालले सामाजिक सञ्जालको दुरुपयोग भइरहेको भन्दै सरकारले नियन्त्रण गरेर जान उपयुक्त हुने धारणा राख्नु भएको छ। उहाँले आफूलाई नसोधी रतन्दो रोगी भएको समाचार सम्प्रेषण गरेको उल्लेख गर्दै यस ढंगले गलत समाचार सम्प्रेषण गर्नेहरूलाई नियन्त्रण गर्न सरकारले कानून बनाउन आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। सांसद खनालको यही भनाई आजको बाइट अफ the डेमा।
गलत कुरा कसैले लेख्छ भने त्यसलाई नियन्त्रण गर्ने कि नगर्ने, उसलाई शिक्षित गर्ने कि नगर्ने। शिक्षित गर्ने भनेको त तपाईँहरूले रुल अफ ल अन्तर्गतै हो। रुल अफ ल बनाउन सकेन भने ऊ शिक्षित पनि हुँदैन र त्यसलाई कुनै न कुनै ढङ्गले नियन्त्रण गर्नुपर्ने आवश्यकता पनि छ।
राजनैतिक दलहरूबीच सहमति जुट्न नसक्दा संघीय संसदका दुवै सदन बिजनेसविहीन अवस्थामा रहेका छन्। सरकारले जेठ 15 गते बजेट प्रस्तुत गरेपछि 5वटा आर्थिक विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेको छ। अब मूल सदनमा विधेयक आउने अवस्था छैन। 31वटा विधेयक संसदीय समितिमा दफावार छलफलमा रहेका छन्। एक रिपोर्ट।
संविधान कार्यान्वयनका लागि बनाइनु पर्ने धेरै कानून बन्न सकेका छैनन्। सरकारले संसदमा लगेका 33वटा विधेयकमध्ये एउटा फिर्ता लिएको छ। बाँकी 29वटा विधेयक दफावार छलफलका लागि संसदीय समितिहरूमा छन्। मानव अधिकार ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक, मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि लगायतका केही विधेयकमा सत्ता पक्ष र प्रतिपक्षबीच सहमति नजुट्दा समितिमै अड्किएर बसेका छन्। संसद सचिवालयमा दर्ता भएका र समितिमा पुगेका विधेयक अघि बढ्न नसकेपछि संसद बिजनेसविहीन बनेको छ। बिजनेस नपाएकै कारण प्रतिनिधि सभाको बैठक 22 गते मात्र बोलाइएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित राहदानी विधेयक राष्ट्रपतिबाट फर्काइएको छ। राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य अधिकार सम्बन्धमा बनेको विधेयक, नागरिकता विधेयक, राष्ट्रिय मानव अधिकार ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक, मिडिया काउन्सिल विधेयक संविधानसँग बाजिने गरी आएको काङ्ग्रेसको टिप्पणी छ।
सच्याएर ल्याउनुहोस् भनिराखेका छौँ हामी। यसलाई फिर्ता गर्नुहोस्, रिराइट गरेर ल्याउनुहोस् र संविधान सम्मत बनाएर ल्याउनुहोस्। यो भनाइलाई मलाई लाग्छ अवरोध गरेको भनेर बुझ्नु हुँदैन। एउटा कुरा जुन विधेयकहरू ल्याउनुपर्छ ल्याओस् पनि त, विधेयक समयमा नल्याउने, पर्याप्त छलफलको समय नदिने, यो त दोष त सरकार पक्षको हो नि, सत्ता पक्षको हो नि। त्यसकारण यो दोष हामीलाई पन्छ्याएर सरकार आफू शुद्ध हुन खोजिरहेको छ, यो गलत कुरा हो।
तर सरकारले भने संसदको बैठक नियमित गर्न र विवादित विधेयक पारित गर्ने वातावरण तयार गर्न सहमतिको प्रयास जारी राखेको जनाएको छ।
हामीले बढीभन्दा बढी सहमतिया मोडललाई नै बढी अभ्यास गरिरहेको हुनाले कार्यपालिका, व्यवस्थापिकामा पनि सबै दलहरूको चाहिँ पक्ष विपक्ष सबै दलहरूको सहमति र समझदारीमा अगाडि बढ्नुपर्छ भनेर हामी भनिरहेका छौँ। अहिलेसम्म हामी सहमतिकै मोडलबाट अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब एजेन्डाहरू अगाडि आएको स्थितिमा हामी सहमति जुटाएर अगाडि बढ्न तयारी छौँ।
सरकार सदनप्रति जिम्मेवारी नभएकै कारण संसद बिजनेसविहीन बनेको नेपाल मजदुर किसान पार्टीको निष्कर्ष छ।
प्रश्नोत्तर पेश भएछ प्रश्न शाखामा, त्यसको मन्त्रीहरूले जवाफ दिने कार्यक्रम भएको छैन। त्यस्तै मन्त्रीहरूले सार्वजनिक महत्त्वको विषयमा वक्तव्य दिने अनि त्यसमा सांसदहरूले प्रश्नोत्तर गर्ने त्यो पनि चलेको छैन। र कार्यसूचीको लागि सरकार नै तयार हुनुपर्ने हो, यसमा त सरकार पछाडि हट्न मिल्दैन।
सरकारले सरकारवालासँग छलफल नै नगरी विधेयक ल्याउने गरेको सत्तारूढ नेकपाकै सांसदहरूले समेत बताएका छन्। यसकै कारण कतिपय विधेयकको आलोचना समेत भयो। जनताका जल्दा बल्दा समस्या बारेमा छलफल गर्ने र नीति निर्माण गर्ने थलो संसदको काम नियमित नहुँदा जनचासोका विषय ओझेलमा पर्दै गएको जानकारहरूको बुझाइ छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई break.
It's time for Janata Bank Break.
Janata ब्याङ्कको साथ सधैँका लागि। नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
Janata Bank.
XC Shoes, the world at your feet, made in Nepal. जापानको सर्वोत्कृष्ट healthy home paints.
Shri Riddhi Siddhi Jewellers, XRF Gold Testing Machine गुणस्तर प्रमाणित 22 क्यारेट, 24 क्यारेट सुन तथा हिराका गहनाहरू। Plumber, CPVC pipes and fittings, विश्वास प्लम्बिङको। शरीरको दुखाइ सम्बन्धी सम्पूर्ण समस्या समाधानका लागि एक मात्र विकल्प परिवर्तन मालिस तेल।
हेरिटेज स्क्वायर म्याट्रेस, मिठो निन्द्राको लागि। कम्पाउन्ड जाली, कुखुरे जाली, ढुङ्गे जाली, प्रप्स टेका चाहिएमा अमात्य तार जाली वसुन्धरा।
नारायणी स्टिल्सको सर्वोत्कृष्ट उत्पादन नारायणी जस्ता पाता, जापानी स्तरको कोटिङ भएकोले जस्तो सुकै घाम पानीले केही नहुने, वर्षौंसम्म टिक्ने, वातावरण सुहाउँदो रङ्गीन तथा सादा जस्ता पाता, नारायणी जस्ता पाता हजुरहरूको सेवामा समर्पित छ।
अब नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपीभीसी छाना छाउने पाता आएको छ। पानी पर्दा आवाज कमाउने, गर्मीमा तातो कम हुने, खिया नलाग्ने, बलियो र वर्षौं वर्षसम्म टिक्ने युपीभीसी रुफिङ सिट्स, साथै 25 वर्षको वारेन्टी भएको A quality product of Siddhartha Sunrise Industries Private Limited. हामी सबैको छाना एउटै।
नमस्ते जेठान।
कता हो?
तपाईँको बहिनीले घर बनाउने भन्छन्, कुन सिमेन्टले बनाउँदा ठिक होला जेठान?
प्युठान सिमेन्टले। प्युठान।
प्युठान हस् त।
गएँ है।
जेठानले प्युठान बनाउनुहुन्छ, ज्योतिषले सोध्नुपर्छ।
निर्माण गर्दा चाहिँ प्युठान सिमेन्टले नै गर्नुहोस् है हजुर।
कुरो बुझ्यो हो?
ज्योतिषले भनेर हुन्छ, डकर्मीलाई सोध्न जाउँ।
फेरि डकर्मीलाई सोध्न जाउँ।
घर प्युठान सिमेन्टले नै बनाउनुहोस्।
डकर्मीलाई सोधेर हुन्छ, इन्जिनियरलाई सोध्नुपर्छ।
विश्वविख्यात जर्मनको VRM technology प्रयोग गरी आफ्नै चुनढुङ्गा खानीबाट तयार भएको गर्विलो सिमेन्ट प्युठान सिमेन्ट नै प्रयोग गर्नुहोस्।
जेठान।
ए, सबैले के भने त ज्वाइँ?
सबैले प्युठानै भने जेठान।
निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान।
तपाईलाई थाहा छ, नेपालकै प्रथम पाइल्स अस्पताल बानेश्वरमा अनुभवी तथा विज्ञ चिकित्सकहरूबाट पाइल्स, फिस्टुला र फिसरको अस्पताल भर्ना नभई पनि सौलिहित दरमा कहिले नदोहोरिने गरी सफल उपचार भइरहेको छ नि। यस्तो रोग नलुकाऊ, सम्पर्क गरिहालौं। नेचर केयर हस्पिटल, नयाँ बानेश्वर। फोन नम्बर 01 47 85 708, 47 83 477।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
समेत राखेका छन्। गान्धीले अध्यक्ष पदबाट राजीनामा दिइसकेको र कांग्रेस कार्य समितिले छिट्टै नयाँ अध्यक्ष चयन गर्ने टाइम्स अफ इन्डियाले जनाएको छ। लोकसभा निर्वाचनमा भारतीय कंग्रेस पार्टीले बेहोरेको पराजयपछि गान्धीले मे महिनामा नै राजीनामा दिएका थिए, तर कार्य समितिले उनको राजीनामा अस्वीकृत गरेको थियो। यद्यपि राहुल भने अध्यक्ष पदमा नयाँ र गान्धी परिवारभन्दा बाहिरबाट मानिस आउनुपर्ने पक्षमा थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध निर्वाचनको प्रचार प्रसारका क्रममा आक्रामक ढंगले प्रस्तुत भएका राहुललाई भावी प्रधानमन्त्रीका रूपमा समेत हेरिएको थियो। उनको नेतृत्वमा यसपटकको लोकसभा निर्वाचनमा कांग्रेसले राम्रो परिणाम ल्याउने धेरैको अपेक्षा थियो, तर राहुल गान्धी परिवारको विरासतका रूपमा पाएको अमेठी लोकसभा सीटबाट नै पराजित भएका थिए। पार्टी नेता तथा कार्यकर्ताहरूले भने राहुललाई अध्यक्ष पदमा रहन आग्रह गरिरहेको, तर राहुल यसपटक आफ्नो अडानबाट पछि हट्ने अवस्थामा नदेखिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब एउटा रोचक प्रसङ्ग। कान सुन्नु समस्या हुने मानिसले कुनै लिङ्ग वा वर्गको मात्र आवाज नसुन्ने भन्ने हुँदैन। उनीहरूको भाषा इसारा नै हुन्छ। तर चीनमा एक महिला जसले पुरुषको मात्र आवाज सुन्न सक्दिनन्, यो हेर्नुहोस्।
चीनका चेन नामक महिलामा पुरुषको मात्र आवाज सुन्न नसक्ने अनौठो खालको समस्या छ। विश्वमै यस्तो समस्या भएकी सायद उनी एकमात्र महिला हुन सक्छिन्। उनी यस अनौठो रोगसँग सङ्घर्ष गरिरहेकी छन्। उनले केवल महिलाको मात्र आवाज सुन्न सक्छिन्। पहिले सामान्य नै रहेकी उनको कानमा घन्टी बजे झैँ भएको थियो। त्यसपछि उनको कानले सुन्न छाड्यो। उनले कानले अझै पनि न्यून आवाज सुन्न सक्दैन, जसलाई रिभर्स स्लोप हियरिङ लस भनिन्छ। ती युवतीले आफ्नो प्रेमीको आवाज सुन्न छाडेपछि त्यो समस्या लिएर अस्पतालमा पुगेकी थिइन्। पुरुषको आवाज न्यून फ्रिक्वेन्सीको हुने हुनाले सुन्न नसकेको र महिलाको आवाज भने पुरुषको तुलनामा उच्च फ्रिक्वेन्सीको हुने हुँदा उनले सुन्ने गरेको डाक्टरको भनाइ छ।
प्राइम टाइम न्युज सक्न अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। बलिउडको प्रतिष्ठित मानिने आइफा अवार्डको 20औं संस्करण नेपालमा गर्ने निर्णयबाट सरकार पछि हट्ने संकेत। विरोधले पर्यटन बोर्ड कार्यक्रम आयोजना नगर्ने सोचमा।
के निर्देशनको आधारमा पर्यटन मन्त्रालयले के छलफल गरेर हामीलाई निर्णय दिनु होला। अब सम्भवतः नहुने लाइनमा गएको देख्छु।
9161 पदका लागि प्रकाशित लोकसेवा विज्ञापनमा 48 गुणा बढी आवेदन। विज्ञापन गर्न सर्वोच्चले नरोकेपछि नेकपा सांसद पम्फा भूषालद्वारा न्यायालयको आलोचना।
कंग्रेसको विरोधपछि सूचना प्रविधि विधेयक समितिमै रोकियो। छलफल गरेर मात्र विधेयक अगाडि बढाउनु पर्ने अडान राखेपछि विधेयक पारित हुनबाट वञ्चित।
उद्योग, व्यवसाय तथा कर सम्बन्धी अन्य कानुन व्यवस्था गर्न उपयुक्त हुनेछ।
दलीय सहमति नजुट्दा संघीय संसदका दुवै सदन बिजनेस विहीन, 31वटा विधेयक समितिमै अड्कियो।
सच्याएर ल्याउनुहोस् भनिराखेका छौँ हामी। यसलाई फिर्ता गर्नुहोस्, रिराइट गरेर ल्याउनुहोस् र संविधान सम्मत बनाएर ल्याउनुहोस्।
र भारतीय कंग्रेस आयोगका अध्यक्ष राहुल गान्धीले दिए पदबाट राजीनामा। केन्द्रीय समितिले चाँडै नयाँ अध्यक्ष चयन गर्ने दावी।
प्राइम टाइम न्युज अहिले नै। यसपछि कार्यक्रम टु the point प्रत्यक्ष हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।